हेलो नमस्ते साथीहरू, हजुरहरू कस्तो हुनुहुन्छ? I hope हजुरहरू सन्चै हुनुहुन्छ। म पनि आज सन्चै छु। ल त साथीहरू, आजको मेरो मिनी ब्लगमा सबभन्दा पहिला मैले बिहान बिहान उठेर आफ्नो धनुलाई एकदम नुहाइ धुवाइ गरेर, म पनि एकदम नुहाइ धुवाइ गरेर अब चाहिँ म जान लागेको दोकानतिर। यहाँ हेर्नु, दोकान पुगेर हेर्छु भनेपछि मेरो धनु अनि म चाहिँ नुहाएको छु, तर यहाँ मेरो दोकान एकदमै फोहोर थियो। ल त भने किन न यो दोकानलाई पनि एकदम चट्काइदिउँ त। ल त है साथीहरू, म चाहिँ होइन भित्र छिटै यहाँ यत्रो धुलो धुलो काम गर्दा गर्दा होइन 2-4 दिनको यहाँ माथि त झन् थियो कि। अनि मैले ल यसलाई किन न सफा गरौँ होइन, एकदम चिटिक्क पारिदिउँ न त दोकानलाई पनि, आजकल काम थिएन नि त, त्यही भएर ल त साथीहरू मैले चाहिँ होइन लागेको यहाँ चाहिँ काम गर्नको लागि है। सबभन्दा पहिला सब थोक हटायो। अनि साथीहरू यो होइन जुन छ नि यत्रो काम गरेको होइन 3-4 दिन 5 दिन हुन्छ नि त। अनि म 4-5 दिनमा आफ्नो दोकानलाई एकदम चिटिक्क पार्छु कि सब सामान मिलाउँछु, कुन के कहाँ राख्नुपर्छ सब राख्नु हो कि। अनि मलाई पो याद हुन्छ कि हो मैले यो सामान यहाँ राखेँ, तर भित्र हेर्नु कस्तो ऱ्याकमा सामान कोची कोची हुन्छ नि त। कुनै कुनै बेला त म कन्फ्युजै भइहाल्छु कि कुन सामान मैले कहाँ राखेँ नराखेँ भनेर होइन। अनि त्यही भएर यसो मिलाइ मिलाइ हेरी हेरी सोचेर होइन छिटो छिटो यहाँ राखिरहेको छु। अनि यो राखेपछि हेर्नु त चिटिक्क मेरो दोकान चाहिँ फाइनल लुक यस्तो भयो कि कस्तो लागिरहेछ हजुरलाई प्लिज कमेन्ट गर्नु। ल त साथीहरू, यति गर्न बित्तिकै होइन मैले थाहा पाएँ ला मलाई एक ठाउँ जानु थियो, अलिकति वेल्डिङ हान्दिनँ। अनि त्यहीको लागि मैले चाहिँ होइन छिटो छिटो यहाँ चाहिँ हेर्नु कस्तो मजाले सफा गरेको। अनि आफ्नो बाइकमा नि जुन छ नि त्यो वेल्डिङ गर्ने सब सामान बाँधेको छु। ल त साथीहरू, अब चाहिँ म साइडमा गइरहेको छु है। साइडमा पुगेर साथीहरू यहाँ हेर्नु त म सबभन्दा पहिला आफ्नो मेसिनहरू सब मिलाएँ। अनि मिलाएपछि भन्छु कि हेर्छु कि यहाँ हेर्नु त ला यो यस्तो टुटेको पो रहेछ त पाइप, यसलाई नि जोडिदिउँ भनेर। अनि म साथीहरू यही होइन अब वेल्डिङ गरेर अनि त्यसपछि साथीहरू यहाँ चाहिँ वेल्डिङ गर्न बेलामा त घाम पनि उयो थियो, किन यस्तो हुन्छ हौ घामै के भन्छ गर्मी लागेकै बेलामा होइन यसो बाहिरकै काम आउँछ कि। ल त म यहाँ होइन ट्याप ट्याप बिस्तारै वेल्डिङ हान्दैछु कि। अनि त्यो हान्ने बित्तिकै म चाहिँ यहाँ आएँ मोमो खानको लागि। मेरो काम चाहिँ होइन फाइनली माथिको सिधिहाल्यो है साथीहरू। अब चाहिँ म यो होइन मोमो एक ल्याम कि ल्याम खाएर अनि त्यसपछि म जानेवाला छु चिया खानको लागि। सबभन्दा पहिला मैले मोमोको एक बाइट लिएँ। अनि यो एक बाइट लिन बित्तिकै त वाउ, मोमोको टेस्ट एकदमै दामी लागिरहेको थियो है। मैले यहाँ हेर्नुहुन्थ्यो मोमो खाएपछि म होइन चिया खान यहाँ आइहालेको है। ल त साथीहरू, I hope मेरो यो हजुरलाई मिनी ब्लग आजको मन परेको होला। मन पऱ्यो भने लाइक गरिदिनुहोस् अनि च्यानल नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। बाई।